स्कुल जाने खुसीमा कुदेको मेरो छोरा, आमा छोरा आलीबाट हिँडेको। यति लामो लामो घाँस रहेछ। बल्ल छोरा अलिअलि खुसी भयो नि। आऊ आऊ छिटो। नानीलाई पढाउन आएको, आफैलाई अल्छी लागेर निद्रा लागेर। भित्रबाट चाहिँ हाम्रो स्कुल यस्तो छ, खैरबारी स्कुल। यो बटारे हामीलाई खानालाई राख्नुभएको कि कमेरालाई राखिदिनु भएको? जामै अब अहिले पापा खाँदै खाँदै घर। हेलो सेवारो नमस्ते सबैजनालाई, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो अनि भ्लग लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ म नानीलाई सुरु दिन हो नानीको स्कुल जाने। स्कुलमा गएर कस्तो गर्छ, मान्छ कि मान्दैन भनेर ट्राई गर्नको लागि स्कुल लिएर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी आमा छोरा चाहिँ अब जाँदैछ स्कुल, आलीमा हिँड्दै हिँड्दै। हजुर बकुला लु जाऊँ न, होइन स्कुल ढिलो भइसक्यो जानुलाई। नटोक त पेन्सिल नटोक। प्यान स्यान सुर्केर हामी चाहिँ अब आलीको बाटो जाँदैछौँ। स्कुल चाहिँ ऊ पर देखिँदैछ। स्कुल जाने खुसीमा कुदेको मेरो छोरा। पानी छ है बाबा, पानी जाम्लो उता सिधा अगाडि, त्यता होइन अगाडि होइन, जाम जाम। आमा छोरा आलीबाट हिँडेको। यति लामो लामो घाँस रहेछ। पुतली अँ पुगि नै आँटेन। हो हाम्रो सानोदेखि पढेको स्कुल 5 क्लाससम्म छ। अब छोरालाई पनि त्यहीँ लगेर एक दुई दिन बानी गर्नु पर्यो भनेको। हेरौँ छोराको रियाक्सन कस्तो हुन्छ त्यहाँ पुगिसकेपछि, मान्ने हो कि नमान्ने हो। सेजु कक्क गर्ने हो नि? सरले के भन्नुहुन्छ? ठुलो बकुला। बेला बेला छोरालाई हिँडाउँदै बेला बेला बोक्दै स्कुल गएको, सास बढिसक्यो, पुगिँदैन त हौ। हामी चाहिँ फाइनल्ली सिडी खैरबारी आधारभूत विद्यालय आइपुग्यौँ। Welcome gate, तर यताबाट जाने अर्को पनि गेट छ। यो चाहिँ हामी सानोदेखि 5 क्लाससम्म पढेको स्कुल हो साथीहरू। धेरै वर्षपछि आज आउँदैछु। छिटो आऊ है पढ्ने मान्छे, खुसी हुँदै आउँदैछ। एकछिनमा चाहिँ रुने होला अहिले। जाम जाम छिटो, हिँड हिँड। स्कुल आइपुगेपछि त अलिक डराए डराए जस्तो गर्दैछ केटा। जाम जामले भित्र हिँड, जाम। दादाले देखाइदिनुहुन्छ कहाँ हो। स्कुल पनि आइपुग्यौँ। पानी यता बगाउनु भएको। जाम जाम। कुन अरे क्लास? ऊ त्यो सिधा अगाडिको। भित्रबाट चाहिँ हाम्रो स्कुल यस्तो छ, खैरबारी स्कुल। यो ठुलो पिपलको रुख चाहिँ हामी सानो हुँदादेखि नै थियो, अहिलेसम्म छ बिचमा वरिपरि स्कुल। यो बरको रुख चाहिँ सानै थियो, अहिले चाहिँ ठुलो भइसकेछ। हामी हुँदाखेरि यो गेट पनि थिएन, अहिले चाहिँ गेट पनि ठुलो बनाउनु भएको रहेछ। कति खुसी लाग्छ आफ्नो स्कुल आउँदाखेरि, पहिले पढेको सम्झिँदाखेरि। सेजु अघि त त्यत्रो गफ गर्दै आएको बाटोमा, अहिले त चुपचाप डराए जस्तो छ सेजु।
कता कता उसको बाजे जस्तो छ क्या त।
बाजे देख्नुभएको छ र?
होइन, यहाँको मामालाई।
ए हेर्नु हेर्नु कतातिर गएको रहेछ।
खै कता कता मिल्छ कि।
कका गरा
सानी कहाँ
बल्ल छोरा अलिअलि खुसी भयो नि। आऊ आऊ छिटो।
खेल्यो नानी, खेल्यो नानी, खेल्यो, झऱ्यो।
मजा आयो? वाह खुसी भयो है सेजु, खुसी भयो।
मजाले खेल्दैछ एक्लै। अलिअलि चाहिँ बानी भयो अब अघिको भन्दा। झ्यालबाट लुकेर हेर्दैछु म, के गर्दो रहेछ नानीले भनेर नि। तर साइड दिँदो रहेछ हो। सुरु सुरु हो नि त नचिनेर, साथी चिन्नु थालेपछि त फेरि उसलाई पनि मजा हुन्छ नि। नानीलाई पढाउन आएको, आफैलाई अल्छी लागेर निद्रा लागेर यहाँ अल्छी लागेर नानी बरु यहाँ मजाले खेलिराखेको छ। पढ्नु चाहिँ होइन, उसलाई खेल्नु चाहिँ एकदम मजा भइरहेछ। जाऊ न खेल साथीहरूसँग। डरायो है भाइ त, सबै केटाकेटी कुदेको देखेर डरायो भाइ। मामुसँग बस्ने ए पढ न हौ, कसरी बानी गर्नु नि अब नानीलाई। हजुर नानी त यस्तै हो अब। जाऊ जाऊ खेल, झन् भुलिने ठाउँ खेलाउने चाहिँ टन्नै रहेछ नि। खेल्नेको लोभले हो नि यस्तो लाउँछन् नि त अब। तपाईँ पनि नाति रुँगेको रुँगै जहिले। जाऊ खेल साथीहरूसँग। छक्क परिसक्यो के गरेको भनेर। जाऊ जाऊ खेल जेजु। अलिक घुलमिल भइसकेको छैन क्या नानी। अब एक दुई दिनदेखि चाहिँ बानी भएर हुन्छ कि। आऊ आऊ पालै पालो आऊ। सर आइज भाइ आइज। सर जाऊ खेल्नु ल। फेरि नगर्नु त्यो, नखोला नखोला त्यो, मिसले कुट्नुहुन्छ लु। जाऊ पर खेल्नु जाऊ लु। सेजु जाऊ, नगर्नु है त, बिग्रिन्छ। विद्यार्थी चाहिँ खासै धेरै रहेनछन् नि,
कति आउँदैन,
5-6 जना मात्रै।
धेरै जति त आउँदै आउँदैन।
ला
आज चाहिँ अलिक धेरै भयो, नत्र दुईजना हुन्छन् कहिलेकाहीँ त।
दुईजना मात्रै।
अस्ति त हाम्रो नानी र खुट्टा मम्मी मात्रै।
झन् पानी पऱ्यो भने नि हल्ला नगर हल्ला नगर। अब यही पढ्नु त होइन, खेलेर घर जानु होला नि होइन भाइ? क ख गर भन्दा मान्दैनौ। अँ खेल्नु भनेपछि त फेरि लु।
आफैलाई निन्द्रा लाग्यो यहाँ।
मलाई पनि निन्द्रा लागिसक्यो तँलाई रुङ्दा रुङ्दा।
म त सुत्छु नि त कहिलेकाहीँ।
खेल खेल।
केटाकेटीकै छ हौ मजा, सबै आफ्नो आफ्नो तालमा है। यो सानो सानो क्लासको मिसहरूलाई त कति अप्ठ्यारो हुन्छ होला है पढाउनलाई। हामीलाई एउटा बच्चा हेरेर कति साह्रो पर्छ है, कति धेरै बच्चा हेर्नुपर्छ। सेजुन घर जाम, नजाने? जाम न हौ लु घर, घर गएर सुत्नुपर्छ अब। लु जाम, अझै बस्ने, भोलि आउनुपर्छ अब। नो नो हुँदैन है भाइ, लु जाम। खेल्नु मजा आएछ केटालाई, घर जान पो मान्दैन त। भोलि आउनुपर्छ नि त भोलि। ल भाइ, पढ्नु त उयो हो, खेल्नु मात्रै त हो नि होइन सेजु? त्यही पनि ठिक छ ठिक छ, बानी हुइजेललाई चिलायो। ल होइन जाम। सबै विद्यार्थीहरू गइसक्नु भइसक्यो। ओइ तिमीहरू चाहिँ के को लाप्पा खेलेको? उठ, के पारा हो तिमीहरूको? फाइट खेलेको हो? रमाइलो हुन्छ? लु खेल त्यसो भए। फाइट खेलेर म्याट स्याट सबै दुलो पारिसकेछन्। ओइ उठ ल आऊ जाम, आऊ दादालाई बाई गर जाम लु छिटो। हिँडेको होला बिचरा माथि, चप्पलले गर्दा चिप्लेको चिप्लै। घर जानुलाई रेडी बनाएको चप्पल लगाएर लु चढ माथि। सेजु दादालाई बाई भन, बाई भन दादालाई लु। लाग्यो अब चाहिँ हामी साथीहरू स्कुलबाट घर, 2 घन्टा जति भयो आएको, अब चाहिँ घर जानु पर्यो। नानीलाई एकछिन एकछिन बानी गर्नु मात्रै हो, त्यही भएर। आमामा जाम लु, कताबाट आएको हामी? जाम उपर दोकान जाम त लु, हिँड पापा किनिदिन्छु। आऊ छिटो, ढोका थुन्नु पर्दैन हौ तिमीले, आऊ न, अहिले सरले थुन्नुहुन्छ। आऊ बाई बाई स्कुल भन, भोलि आउँछु भन, ल भन। लु जाम हिँड। खुसी छ केटा। स्कुल छेउमा दोकान छ दाइहरूको, अब चाहिँ हामी दोकान जाँदैछौँ। नानीलाई के के खानेकुरा किनिदिनु पर्यो। दले दाइ गेट बन्द छ त, खोलिदिनु न, यहाँ हामी कस्टमर आइसक्यौँ दोकानमा। ओके लुगा त भाइ चिप्लेटीले त खत्तम खलासी गरेको त हौ। पानी लौ, बन्द छ त दाइ, कताबाट गेटको खोल्ने हो थाहा भएन नि त। लु खाऊ पानी, अँ पानी खाऊ त। दोकान चाहिँ सानो छ है, स्कुलको लागि हो। चटपटे पानीपुरी पनि पाउँछ भन्ने होला त गाउँमा।
भइपऱ्यो पानीपुरी बेलामा राख्थ्यो पहिला पहिला, छैन।
अँ अहिले छैन? ल खोल्नु त यसो, मामा भुजिया सामा भुजिया होला नानीलाई।
त्यो त्यो
अनि गजबको रह त दाइ, अनि गेट त
त्यो आँखा पाल्नु यो यस्तो गरेर भने होइन
केटाकेटी आउँछ भनेर
केटाकेटी पनि अब
चप्पल खोल्ने। अब जाम हिँड माथि, लु के खाने हेर।
कहिले आयो,
म अस्ति आएको। ऊ त मामा भुजिया होइन, यो कसरी हो?
को हुनुभयो? मामा बुझ्यो 500
20को दिनु त।
होइन।
यो बटारे हामीलाई खानालाई राख्नुभएको कि कमिलालाई राखिदिनु भएको हो?
यो कमिला जे पनि पर्छ हौ, चिनीमा बट्टामा आइरहेछ होइन।
राम, 1 किलो यति कमिला खान्छ हौ।
डिब्बा त्यस्तो राम्रो भएर पसिरहेको छ कमिलाको चाहिँ।
जामै अब लु पापा खाँदै खाँदै घर। मुखमा हाल न।
मामा भुजिया चाहिँ फेरि मेरो छोरीलाई एकदम मनपर्छ। ठिक्क दोकानमा पनि मामा भुजिया रहेछ। हामी अब खाँदै खाँदै जाने आमा छोरा। हामी चाहिँ फाइनल्ली घर पनि आइपुग्यौँ स्कुलदेखि। छिटै न लु। यहाँ चाहिँ झार मारेर दबाई हालेको थियो, अनि झार सुकेर कस्तो देखिरहेछ पराल जस्तो। ए आफै खोलेको जुत्ता के साह्रो बाटो हौ। लु बोकेर होइन, बोकेर छोडेर हिँड्दो रहेछ है कान्छा त। स्कुल गएर घर पनि आइपुगिसक्यौँ साथीहरू। आज चाहिँ छोराको सुरु दिन थियो। छोरा चाहिँ स्कुल जाँदाखेरि मान्छ कि मान्दैन भनेर मैले चाहिँ लिएर गएको थिएँ ट्राई गर्नको लागि। नानी चाहिँ एकदम मजाले रमाइलो गरेर मान्ने रहेछ। सायद भोलिदेखि पनि लान्छु होला। यहाँ माइतीमा हुँदै गर्दाखेरि उहाँ बानी हुन्छ भनेर लग्दै गरेको स्कुल। हामी पनि सानैदेखि त्यही स्कुल पढेको हो, त्यही भएर नानीलाई पनि लग्दै गरेको। घर पनि आइपुगिसक्यौँ हामी चाहिँ। एकदम पानी पनि परिराखेको छ सानो सानो। फेरि घर आइपुगेको लाइन पनि रहेनछ हौ, फेरि बिजोग, मोबाइलमा चार्ज पनि कम कम छ। त्यही भएर आजको लागि मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.